यो एकता यो युगसम्म हुनुपर्छ, युगसम्म हुन्छ। किनकि जेएनजी आन्दोलनको जगमा त्यो जेएनजीहरूको बलिदानीबाट, त्यो रगतबाट, त्यो रगतले लतपतिएर लेखिएको एकताको इतिहास हो। यसकारण फुट्ने, एकअर्कालाई हिलो च्याप्ने, फेरि टुक्रिने, पदको लागि मिल्ने, फेरि पदको भागभन्डा नमिल्दा छुट्ने हुने छुट यो पार्टीलाई हुँदैन। जेएनजी आन्दोलनका जेएनजीहरूको आन्दोलनले पुराना नेताहरूलाई घरबाट लखट्यो, दपेट्यो, घर जलायो, कुटिए पिटिए। अब वैकल्पिक शक्ति र अभियानका नेताहरूमा पनि यो असफलताको श्रृङ्खला थपिने हो भने भाला रोपेर मार्छन्। यसकारण नेता बन्ने भन्ने कुरा सजिलो कुरा होइन। जनताको इच्छा, चाहना, आकाङ्क्षा, परिवर्तनप्रतिको सपना जुन ढङ्गको छ, जुन छिटो अपेक्षा छ, यो पुरा गर्न सजिलो छैन। यसकारण बालेन, कुलमान र रवि लामिछानेहरू यो युगसम्मको लागि मिल्नुहुन्छ र थप वैकल्पिक शक्ति र अभियन्ताहरू पनि एकै ठाउँमा आउनुहुन्छ। हिजो केन्द्रीय समिति विस्तारले पनि देखिसक्नु भएको छ, खगेन्द्र सुनार पनि आइसक्नु भएको छ, अन्य साथीहरू पनि आउनुभएको छ। यस कारण गर्दाखेरि यो एकतामा धमिरा लाग्दैन। यो सालको काठ भन्छ नि, यो त्यसरी भएर बस्छ। यो एकता यो युग परिवर्तनको लागि लामो समयसम्म जान्छ।
मलाई लाग्छ यो अहिले जनताको माग हो, होइन? अझ भन्ने हो भने विदेशमा बस्ने अप्रवासी जति पनि नेपाली छन्, अझ खाडी क्षेत्रमा जाने नेपालीहरू, उनीहरूको ठुलो माग हो जस्तो लाग्छ। किन माग हो भने उहाँहरू त्यहाँ चाहिँ गर्मीमा जाडोमा त्यसरी काम गरिरहनु भएको छ, तर उहाँलाई देशको चिन्ता छ, किन उहाँहरू देशमै आएर काम गर्न चाहनुहुन्छ। र देशमा जहिले अस्थिरता, होइन, कहिले राम्रो हुन सकेन। त्यही भएर उहाँको चाहना के थियो भने देशमा गर्न सक्ने बालेन, कुलमान, हर्क साम्पाङ जस्ता मान्छेहरू चाहिँ एक भएर लागेर एउटा पार्टी भएर देशलाई बनाउन सक्छन् कि भन्ने उहाँहरूको चाहना थियो र त्यही चाहना अनुरूप बनाए जस्तो लाग्छ। र त्यसलाई मलजल गर्नलाई चाहिँ जेनजी आन्दोलन एउटा चाहिँ अगाडि आयो जस्तो लाग्छ। त्यही कारणले गर्दा यो अवस्था भइरहेछ। र जहाँसम्म लाग्छ हाम्रो देश बनाउनलाई अब 7 सालदेखि हेर्ने पनि हाम्रो जहिले अस्थिरता छ, होइन, कहिले पनि सरकार पूर्ण रूपमा चल्न सकेको छैन, बहुमत आए पनि नआए पनि कुनै अवस्थामा पनि। त्यही भएर एउटा 5 वर्ष चल्ने स्थायी सरकार यदि देशमा आउँछ भने पक्कै पनि देशको मुहार फेर्ने एउटा चाहिँ त्यो कुशेढुङ्गा हुन्छ जस्तो लाग्छ। त्यही भएर यो यसरी चाहिँ मिलेर आउनु भनेको देशको लागि हो, जनताको लागि हो। त्यसको लागि चाहिँ हामीले खबरदारी गर्नुपर्ने हुन्छ। हामी पार्टीगत रूपमा खबरदारी गर्छौँ, जनताले बाहिरबाट खबरदारी गर्नुपर्छ, अनि मात्र देश अगाडि बढ्न सक्छ।
एकदम जान्छ, जानुपर्छ, नेपाली जनताले जानुपर्छ, नयाँ एक शक्ति एक हुनुपर्छ। हर्कजी पनि आउनुहुन्छ, ढिलो चाँडो सबै एकता भएर जानुको विकल्प छैन।
जे होस् आउने चुनावमा रासोपाले 2/3 बहुमत ल्याउँछ,
ल्याउनुपर्छ, ल्याउँछ, जनताले चाहेको छ। अहिले जनताले भोट हाल्नलाई मिलेर आउनु भन्थ्यो। मेरो उदयपुर हो, म भर्खरै त्यहाँ सबै पुगेर आएको, 1 नम्बर क्षेत्र सबै एकदम जनता मिल्नु भनेको छ। नयाँ शक्ति हामी मिलेका छौँ, एकदम जनतामा खुसी छ, सबै मिल्नुपर्छ, आउनुपर्छ, सबै एकता भएर जानुपर्छ। उहाँ भन्दा सबै देशलाई माया गर्नु पर्यो। अहिले नयाँ शक्ति एक हुनुको विकल्प छैन, जनताले चाहेको छ। को के को पद ठुलो कुरो होइन, एकता भएर जानुपर्छ। अहिले जनताले त्यही खोजेको छ, नेपाली जनताले त्यो भन्छन्। जो न्यु खोज्नुहुन्छ, भाँडेर जानुहुन्छ, जनताले सजाय दिन्छन्। त्यही भएर हामीले रविले अब सबै कुरो त्याग्दै म पनि भूपू हलदारको हिसाबले धेरै दुःख दियो। हेर्नुहोस्, कानुनमा त उहाँहरूलाई त्यो उहाँहरूलाई जे गर्दा नि केही नहुने। अब पुलिसले कहिले मार्छु भने पुलिसलाई अधिकार पनि छैन, पुलिसले त थुन्ने हो, न्यायालयमा सबै भागभन्डा छ। उहाँहरूको मान्छे एक महिनामा छुट्छन्, एक दिनमा छुट्छन् भने उसलाई तपाईँको परिशोध गरेको हो, त्यसैले उहाँ खाइदिएर आउनुभएको छ, मिल्नुको विकल्प छैन।
एकता अवश्य टिक्छ। किन टिक्छ भन्दाखेरि यी राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएका पात्रहरू कुनै लोभ लालचमा फसेर आएका होइनन्, मात्रै देश बनाउन लागेका हुन् र देश बनाउनुको लागि एकता टिक्नुपर्छ र टिक्छ। अरू अरू जस्ता पाए भने पद पायो भने बस्ने, नपायो भने छोडेर जाने, त्यस्तो होइन। त्यस कारणले एकता टिक्छ। राष्ट्रले, नेपाली जनताले टिकाउनु पर्यो, उनीहरू टिक्नु पर्यो। 2/3 प्रबल सम्भावना छ, नभए पनि चलो मानव 2/3 हाम्रो अनुमान अनुसार नआउला, सामान्य बहुमत डेफिनेटली आउँछ।
होइन, यो पुरै टिक्नुपर्छ, हामीलाई विश्वास छ। मलाई चाहिँ व्यक्तिगत रूपमा पनि, सामाजिक रूपमा पनि र त्यहाँ हाम्रो काभ्रेका जनताहरूको चाहना पनि यो टिक्नुपर्छ भन्ने छ। मजबुत भएर जान्छ। मजबुत नहुने हो भने तपाईँको अरू विकल्प छैन। उहाँहरूले मजबुत नहुने हो भने उहाँहरू आफै परास्त हुन्छ, किनभने हो उहाँहरूले आफू सिद्धिने कुरा गर्नुहुन्छ भने मजबुत गर्नुहुन्न, होइन, जनता माझमा अनविश्वास हुन्छ। तर यो मजबुत हुनुपर्छ, उहाँहरू मजबुत हुने बाटोमा जानुभएको छ।
यो लामो समय टिकोस् भनेर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछानेज्यूको यो त्याग तपस्याबाट यो मिलन भएको छ। यो लामो समय टिक्छ भन्ने हामीले सोचौँ। हाम्रो एकता जहाँसम्म लाग्छ मजबुत हुन्छ, मजबुत नभएदेखि जसले चित्त बुझ्दैन ऊ जान्छन्, सिद्धि गयो नि कुरो। किनभने यहाँ त्याग गर्न आएको, आफ्नो देश बनाउन आएको, नीति नियम बनाउन आएको, नेपाललाई कसरी हुन्छ एउटा चाहिँ नि कल कारखाना, उद्योग धन्दा, कृषि क्रान्ति यो व्यापक गर्नलाई आएको, नआएर चाहिँ आफू आफ्नो मात्र स्वार्थ हेऱ्यो भनेदेखि आउँछन् जान्छन्, फेरि अर्का राम्रो राम्रो मान्छे आउँछन्, जोडिन्छन्, छँदैछ नि त्यो। ल धन्यवाद।